हरे कृष्ण। हजुरमाझ म अहिले चाहिँ प्रण चाहिँ होइन, तर पनि हजुरमाझ मैले एउटा के इच्छा जाहेर गरेको छु भन्दा हजुरमाझ म युट्युबमा सधैँ प्रस्तुत हुन पाऊँ भन्ने मैले सोचेँ। त्यसै कारणले मैले हजुरमाझ सधैँ 10 देखि 12 मिनटको भिडियो लिएर हजुरमाझमा प्रस्तुत हुनेछु। त्यसै प्रकार आज मेरो पहिलो दिन हजुरमाझ प्रस्तुत हुँदैछु। त्यति कति दिनसम्म निरन्तर जान्छ, भगवानको कृपा, श्री कृष्ण भगवान र गुरुको कृपा मसँग कति दिनसम्म रहन्छ, त्यसपछि म तपाईँहरूलाई त्यही अनुसार प्रस्तुत हुनेछु है त। त्यसै कारणले सबैजना श्रद्धालु भक्तजनहरू कृपया जो जसले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ साथ सपोर्ट देखाइदिनु होला, सबैजनाले माया गरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु हजुरबाट। हजुरको मायाको एकदमै खाँचो छ मलाई, कृपया, किनभने मेरो टिकटक र फेसबुक त ग्रो हुँदैछ, त्यसै गरी नै मैले यो हजुरलाई युट्युब च्यानल पनि मैले ग्रो गर्न सकौँ भन्ने मैले अपेक्षा राखेको कारणले हजुरले माया गरिदिनु हुनेछ, सब्सक्राइब त अवश्य नै गर्नुहुनेछ, लाइक सेयर गरिदिनु हुनेछ भन्ने हार्दिक अभिलाषा राखेर म हजुरमाझ केही एउटा सानो भगवान् श्रीकृष्णको लीला प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा अगाडि आउनुहोस्, मङ्गलाचरण गरौँ। हामी एउटा श्लोक लिन्छौँ, लीलाभन्दा पनि एउटा श्लोकबाट हजुरमाझमा दैनिक रूपमा 12 मिनट प्रस्तुत हुनेछु, 10 देखि 12 मिनट प्रस्तुत हुनेछु। केही भगवान् श्रीकृष्णको गुणगान गरेर प्रस्तुत हुने प्रयास गर्नेछु र आउँ मङ्गलाचरण गरौँ है त। मैले यसलाई चाहिँ यहाँ अड्याएँ अनि त्यसपछि हजुरमाझमा प्रस्तुत हुन्छु है त। ॐ ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौरतिविषये नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण प्रवितीकृतिभूतलं। नमो ब्राह्मण्डीय देवाय गोब्राह्मण्डीय हिताय च जगत्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्रशुभद्राव्यं जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखम गर्दै वाचालं मङ्गलं हरे कृष्ण। हजुर माझमा आज है सुरु गर्छु कहाँबाट भन्दा आज म तपाईँहरूमा 4 अध्यायको 1 नम्बर श्लोका, 4 अध्यायको 1 नम्बर श्लोका दिव्य ज्ञान भन्ने यो अध्यायको शीर्षक छ। भगवान भन्नुहुन्छ, श्री भगवान उवाच एवं विवस्वते योगं प्रोक्तवानहमव्ययम्। फेरि रिपिट गरौँ है त। एवं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वामनवे प्राय विवस्वामनवे प्राय मनुरिक्ष्वाकवे ब्रवीत् मनुरिक्ष्वाकवे ब्रवीत्।
श्री भगवान उवाच, भगवानले भन्नुहुन्छ, एवं यो विवस्वते सूर्यदेवलाई योगम भगवानसँग जीवात्माको सम्बन्ध बुझाउने विज्ञान। योगम भनेको प्रक्तवान भनेको भनेको थिएँ, अहम भनेको मैले, अव्यव्ययम भनेको अविनाशी, विवस्वान भनेको सूर्यदेव, मानवे भनेको मनुलाई, मानव जातिका आदि पुर्खा वैवस्वत मनु, जो चाहिँ मानव जातिका संरचनकर्ता हुनुहुन्छ, संरचना जसले गर्नुभएको। प्राहम भनेको भने, मनु भनेको मनुले, इक्ष्वाकवे भनेको राजा इक्ष्वाकुलाई, अब्रवीत भनेको भनेका थिए भनिएको छ। यसको अनुवाद पढ्दैछु म। भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदिपिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई भने। कसलाई भने? इक्ष्वाकुलाई भने, दिए, इक्ष्वाकुलाई दिए। तात्पर्य हाम्रो संस्थापक आचार्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा भनिएको छ। श्रील प्रभुपाद की जय हो। यहाँ हामी भगवद्गीताको इतिहास पाउँदछौँ। गीता ज्ञान पहिले सूर्यलोकदेखि लिएर सम्पूर्ण लोकका राजाहरूलाई प्रदान गरिएको थियो। कुन लोक? सूर्यलोकदेखि लिएर सम्पूर्ण लोकका राजाहरूलाई प्रदान गरिएको थियो। के ज्ञान प्रदान गरिएको थियो? भगवद्गीताको इतिहासमा पाउँदछौँ कि यो भगवद्गीताको ज्ञान कोलाई प्रदान गरिएको थियो? सूर्यलोकका सबै राजाहरूलाई प्रदान गरिएको थियो। त्यति लामो समयदेखि यो आएको छ। आफ्ना राज्यका बासिन्दाहरूको सुरक्षा गर्नु सबै लोकका राजाहरूको कर्तव्य हुन्छ। अहिले नेपालको परिस्थिति देखिँदैछ नि, आफ्नो लोकको सुरक्षा गर्नु भनेको आफ्नो राज्यको सुरक्षा गर्नु चाहिँ सबै राजा, अब राजा नहोलान्, हाम्रो देशमा प्रधानमन्त्रीको कर्तव्य हुने गर्दथ्यो, तर त्यो भएन। किन भएन भनेर हामीले यो बुझ्नु पर्दछ है। एकदम महत्त्वपूर्ण टपिक हाम्रो देशकालको अहिलेको परिस्थितिको लागि है। त्यसैले सधैँ राजाहरू आफ्ना नागरिकहरू माथि राम्रो शासन गर्न र तिनीहरूलाई सांसारिक बन्धनबाट रक्षा गर्न भगवद्गीताको विज्ञान बुझाउनु पर्दछ। सबै हाम्रा जो पनि हाम्रा ठुल्ठुला पोस्टमा नेताहरू, ठुल्ठुला पोस्टमा प्रधानमन्त्री, राष्ट्रपतिहरूले चाहिँ भगवद्गीताको ज्ञान चाहिँ बुझाउनु पर्दछ। किन बुझाउनु पर्दछ? किनभने यसमा सबै कुराको वर्णन गरिएको छ। राजनीति कसरी गर्ने है त, कूटनीतिक सम्बन्ध कसरी बनाउने अरू देशसँग, सबै कुराको बारेमा वर्णन गरिएको छ है त। अनि भनिएको छ मानव जीवन आध्यात्मिक ज्ञान आर्जन गर्नका लागि हो, यो कुनै भौतिक प्रजल्प गर्नका लागि, यो नेता गलत, त्यो नेता गलत, यसले यस्तो काम गर्यो, उसले यस्तो काम, यो यसको लागि मानव जीवन होइन। आध्यात्मिक कुरालाई विश्लेषण गरेर आफ्नो जीवनमा उतार्नका लागि हो है मानव जीवन। हे प्राणी, त्यति कुरा बुझिराख। मानव जीवन आध्यात्मिक ज्ञान आर्जन गर्नका लागि हो भनिएको छ। भगवानसँगको शाश्वत सम्बन्ध छ भन्ने कुरा हामीले त्यो ज्ञानलाई बुझ्नु पर्दछ है त। त्यसैले सम्पूर्ण राज्य तथा सधैँ लोकका शासकहरूले आफ्ना नागरिकहरूलाई शिक्षा, संस्कृति र भक्तिद्वारा यो कुरा सिकाउनु पर्दछ। कसरी? शिक्षा, संस्कृति र भक्तिद्वारा। शिक्षा मात्रैले हुँदैन, संस्कृति मात्रैले हुँदैन, भक्ति मात्रैले हुँदैन, तिनै कुरालाई सँगै लिएर जानुपर्दछ भनिएको छ है त। अर्को शब्दमा भन्दा सबै प्रशासन प्रमुखहरूले भगवान श्रीकृष्णको विज्ञानलाई फैलाउनु पर्दछ, जसले गर्दा सबै नागरिकहरूले यो महाविज्ञानबाट लाभ लिन सकुन् र मानव जीवन रूपी अवसरको दुरुपयोग नगरून् र सदुपयोग गरून्, सदुपयोग गर्दै सफलताको मार्गमा अगाडि बढ्न सकुन् भन्ने कुरा भनिएको छ। एकदमै महत्त्वपूर्ण कुरा छ है यो। मैले चाहिँ यो भाग एक मात्रै हो मेरो यो श्लोकामा। यो श्लोकामा मैले तपाईँलाई यो भाग यति धेरै छ कि यो श्लोका एकदम विश्लेषण गर्न योग्य श्लोका छ क्या। सो म तपाईँहरूलाई अगाडि अगाडि प्रस्तुत गर्दै लानेछु। भगवानको कृपा भयो भने म तपाईँहरूमा प्रस्तुत हुनेछु। दिनमा 10 मिनट, धेरै म तपाईँहरूलाई समय लिँदिनँ, दिनमा 10 मिनट कृपया यो भिडियोलाई हेरेर होइन हजुरले के के बुझ्नुभयो तल कमेन्ट गरिदिनु होला, केही प्रश्न छ कमेन्ट गरिदिनु होला। यसको विश्लेषण अझै हामी भोलि गर्दै जानेछौँ है त। आजको लागि चाहिँ म हजुरमाझ सबैजनाले यो भिडियो सेयर गरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु र हजुरमाझ बिदा हुन्छु। हरे कृष्ण है त। श्रील प्रभुपाद की जय, हरे कृष्ण महामन्त्र की जय, श्रीमद् भगवद्गीता यथारूप ग्रन्थ की जय। हरे कृष्ण।